हजुर, गुड मर्निङ सबैजनालाई। आज अब साउनको अन्तिम सोमबार, ओम नमः शिवाय। सबैजनाले भ्याएसम्म शिवजीको मन्दिर दर्शन गरिसक्नुभयो होला। हामी चाहिँ बिहान पानी पनि पर्यो अनि सानो छोरीलाई स्कुल पठाउन पर्ने भएर हामी चाहिँ जल्दी अब टक्क नानीलाई स्कुल पठाएर पुर्याएर अनि त्यसपछि यहीँ नजिकै लगभग हामी स्कुटरमा 45 मिनट लाग्छ होला सायद झोर बाउडेश्वर महादेवको दर्शन गर्न जाँदैछौँ। अहिले चाहिँ हामी अब यो भत्किया पुल जाने हाइवेमा हिँड्दैछौँ, यता भित्री बाटो जाँदैछौँ। त्यहाँ चाहिँ बाउडेश्वर महादेव मन्दिर एकदम सायद भिडै छ होला आज पनि। बिहान त एकदमै भिड हुन्छ भनेर हामी चाहिँ अब ठ्याक्क आफ्नो टाइमिङ पनि मिल्न पऱ्यो होइन, त्यही भएर हामी चाहिँ बल्ल जाँदैछौँ। भएर बाउडेश्वर महादेवको दर्शन गर्छौँ र हामी हजुरहरूलाई पनि दर्शन गराउँछौँ। सबैजनाले हेरेर साथ दिनुहोला। हामी चाहिँ अब इन्द्रेणी पुल आइपुग्यौँ। त्यसलाई भन्छ इन्द्रेणी पुल है साथी। मौसमले नि एकदमै साथ दिइरहेछ आज चाहिँ। बिहान पानी आएको देख्दा चाहिँ अब आज कसरी जाने भनेर थियौँ, पानी पनि रोकिदियो, घाम चर्को पनि छैन, एकदम मौसम चाहिँ अनुकूल छ है। भित्री बाटो आउनुको फाइदा के हेर्नु न, कति आनन्द छ, सरर हिँड्न पाइयो भित्री बाटोबाट। आज चाहिँ हाम्रो सरजी पनि व्रत छ है, होइन बा? आज बुढाबुढीले आमा यहाँ त यत्रो पुल भइसकेछ त, मैले त्यो पुल त देखेकै थिइनँ त। यता नआएको कति भएछ त, यत्रो पुलै खडा भइसकेछ। जप्दै जप्दै गए ओम नमः शिवाय, जप्दै जप्दै गए ओम नमः शिवाय। साउनको आज चाहिँ अन्तिम सोमबार। यसपालि चाहिँ जम्मा 4वटा पऱ्यो सोमबार, 5वटा भयो भने एकदमै राम्रो हुन्छ। आज चाहिँ यो चाहिँ चौथो सोमबार। बाबा पेट्रोल राखेर जाऊँ है। हाम्रो चाहिँ स्कुटरलाई पनि पेट्रोल राख्न पर्ने छ अब।
हाम्रो व्रत छ तर
अब स्कुटीको त व्रत हुने कुरो आएन। ल पुलहरू कस्तो राम्रो राम्रो पुलहरू बनिसकेछन् यता, हामीलाई चाहिँ थाहै थिएन। ए हामी त बाबा त्यो ग्रान्डी जाने नि छ नि त पेट्रोल पम्प, यहाँ चाहिँ पेट्रोल सकिएछ है। हामी चाहिँ अब भत्किएको पुल आइसक्यौँ। हजुर माथि त्यो उसके कहाँ भन्नुहुन्छ नि, हामी अस्ति भाउजू घरतिर जाँदा ओह्रालो झर्न लागेको थियौँ नि, टोखा जाने बाटो। ओहो यहाँ त बाटो त खतरै रहेछ। त्यहाँ छ एउटा पेट्रोल पम्प,
ए बाटो।
बडो रमाइलो बाटो रहेछ यहाँ चाहिँ। आमै भत्किया पुल बाटो नि त्यस्तै त्यस्तै रहेछ। ओइट
बाटो गएको थियो हामी पुग्छ थाहा छ?
हिँड्नु नि त हिँड्नु त, ऊ त्यहाँ सोधौँ त झोर पुगिन्छ।
हो क्या सही हो।
बसमा थिएन के अरे, मलाई त हाँसै कन्ट्रोल भए हिँड्नु, नभए एकखेर सोध।
बिस्तारै
बाटो हेर्नु है साथीहरू, नहाँस्नु, बाटो त धेरै बा डेन्जर हिलो रहेछ।
बाटो देखाइदिएन भनौँ त यो
पोहोर मैले धमलाको मम्मी के अघि तिनलाई लिएर गएको झोर। चिन्ने बाटो चिनी रहेछ नि, राम्रो बाटो लैछ। बच्चाहरूलाई खाजासाजा खुवाएर अनि दर्शन गरेर आउने भनेर ट्याक्सीमा जाऊँ अनि आइहालौँ भनेर गऱ्यौँ। आखिर यहाँ 5 जना भयौँ, अटिएन ट्याक्सी। अनि धमला मम्मी र म चाहिँ स्कुटरमा गएको। त्यत्रो ठुली मान्छेलाई त गाह्रै भयो बाटो ओह्रालो।
त्यो टर्निङ छ नि, त्यो टर्निङ
रोपाइँ गरी बहुतै रहेछ बाटो त। बुढो घर आउनु के साथी नभए नि यही भएर रहेछ कोही चाहिँदैन। बुढाबुढी जहाँ गयो नि हिँड्नु आनन्दै, कोही पनि खानु नपर्ने। हामी रङ साइड आइयो जस्तो लाग्छ। त्यतिखेर सोध्न पाए हुन्थ्यो। तेल छैन भन्दैन, नत्र त जति हिँडे नि
बाजेलाई सोध्नुपर्छ,
के अरे बुढो?
बुढो मान्छेलाई सोध्नु
यहाँ सोध्नु है एकखेर,
परेन के
सोध्दैमा बिग्रिन के बाबा, के बिग्रिन्छ र सोधेर। झोर जाने बाटो यही हो बा।
झोर जाने बाटो निस्किन्छ नि हामी।
ए आमा हो बुढो, के म झरौँ?
बाटो यस्तै देखेको कि यस्तै हो चस्माले?
होइन यो हिला म झरेर अन्त बिरित्त भयो भने त म यो खुट्टा टेक्न मिल्दैन, साडी यहाँ त बङ्लङ्गै हुन्छु क्या फेरि।
ओहो, गाडी बाटो बनाइदिनु बनाइदिनु
झन् मलाई यहाँ रोकिदिनु, रोकिदिनु के
बाजे के हो यो?
रोकिदिनु नि।
के स्कुटी भएको मान्छे रोकेर हिँड्छ तेरो बाजे।
या
ताने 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 है, तेरो ताने ताने
ल है साथीहरू, मेरो यहाँ सातो बुझ्नु लास्टै मुर्खा ड्राइभर। छ्या, कस्तो हिला नि भाइ यो बुढो त गयो।
बाटो कताबाट जान्छ हेर्नु त।
म त्यति झरेर के हुन्छ होला। हामी टोखाको बाटो जानु पाए भए सजिलो थियो। कच्ची बाटो रङ बाटो आइएछ, पानी आएर बिचल्ली नै रहेछ नि यता त।
टोखाको बाटो टोटल्ली पिच छ क्या बुढो। अहिले झर्दा त्यता झर्दा
अच्छा भाइ, भन्दा पहिला काठमाडौँ भनेर भन्न झन्डै भन्न मिलेन। बस्नु धेरै बस्यो फेरि को धेरै बस्यो भन्दा
पत्ता बिच बिच हाल्न होला फेरि। अहिले त एक वर्ष गाउँ गएको नि बुढो असार साउन स्वेटर बोकेर त्यस्तै फिल आइरह मलाई त।
बाटै जान कहाँ जान चाहिँ हिजो तर्कै तर्कै हिँड्ने यार। त्यहीँ छौ बाटो काठमाडौँको
पुरै नयाँ बस्ती रहेछ साथीहरू। यता माथि चाहिँ जम्मै कच्ची बाटो रहेछ। हामी चाहिँ
बस्ती भएन, त्यसमा हिँड्ला मान्छे तर हेरेन।
बल्ल अब राम्रो यही बाटो हो क्या भेट्नु टोखा 2 आइएछ। अब त धेरै छैन झोला आउनलाई। यति माथि अलि तल थियो त्यहाँ रहेछ। कत्रो एरिया हो पेट्रोल पम्पको नि। लामो लामो
अरूको
ल है हजुर, हामीहरू चाहिँ पेट्रोल राखेर अब आफ्नो रफ्तार आफ्नो गन्तव्यतिर लाग्यौँ।
हाम्रो चाहिँ बत्ता थियो, यो स्कुटीले चाहिँ बत्ता मार्को बाजे पेट भऱ्यो। अब
माथि है हेर्न न कस्तो शीतल, यो हावापानी नै अर्कै चिसो छुट्टै।
काम गर्न छ क्या
अब एकदम प्रकृतिमय हुँदैछ माथि। सब एकदमै झोर जाने मान्छेले हेर्न साथीहरू, सबै हामी जस्तै हो कि बुढो बच्चा छोड्ने अनि आउने हुन्छन्, बिहान भिड हुन्छ भनेर दिउँसो आयो, दिउँसो के अरे बुढो मान्छे टिकटकको चक्कर। तर काठमाडौँमा के है चालेरै म चाहिँ एकदम प्रकृतिसँग रमाउने मान्छे, यति रमाइलो लाग्छ अब हरियाली देख्न थालेपछि चाहिँ एकदम रमाइलो लाग्छ चाहिँ।
खुरु खुरु हिँड्नु नआत्तिकन उकालो बल्ल फुलबारी आइयो।
यहाँ आइपुग्यो भन न, तैँले हेर्नु नखेल न मलाई यसो।
हामी चाहिँ झोर जानलाई अब साथीहरू फुलबारी गेट, अब झोरको बाउडेश्वर महादेव एकदमै झोर चाहिँ यो ठाउँको नाम नै झोरै हो, तर अब बाउडेश्वर महादेवको मन्दिरतर्फ दर्शन गर्न जाँदैछौँ हामी चाहिँ। मन्दिर चाहिँ अलि माथि नै हो है साथीहरू। बाटो चाहिँ हेर्नु न कति राम्रो छ त। टोखा एक झोरको बजार। सधैँ बस्नलाई त यता पो आनन्द हुने ठाउँ छ नि त। हेर्नु त पारि पारि बस्ती भेटिसकेको छ, घर छ, भिडभाड छ। झोर भनेपछि गाउँ गाउँ जस्तो लाग्छ होला साथीहरू, तर झोर बजार छ बजार आनन्द। एक फेर हामी झोरमा झर्नामा आएको थियौँ नि बुढा।
गाडी पाएँ होला झोरमा। कसो
सोध्नै पर्छ है, मैले नि त्यति यता यसो साइड लाउनु अनि यता होइन, यता होइन, माथि नै होला।
यताडि हो कि बाटो त
होइन माथि नै हो। यहाँ सोधौँ त।
यो झोर जाने बाटो हो।
बाउडेश्वर महादेव झोर त यसैलाई भन्छ के, झोर भनेर हुँदैन, बाउडेश्वर महादेव।
म त एक्चुअलमा त्यसको नाम
अब हामी आउनै लागिसक्यौँ।
गाह्रो पर्दो रहेछ।
हजुर
स्कुटीले तान्न नि गाह्रो पर्दो रहेछ कि ठाडो रहेछ त,
उकालो छ नि एकदमै।
ठाडै रहेछ।
अब यहीँ पो हो नि, उताबाट गइरहँदा हो कि। ल साथीहरू कस्तो नगर है साथीहरू, हामी चाहिँ अब झोर नजिकै आइसक्यौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ बाटो यस्तो घुम्ती छ,
ड्राइभरले कार चलाउनु बाटो पनि देख्दैन।
बाटो चाहिँ एकदमै घुम्ती घुम्ती। दर्शन गरेर फर्किनेहरू।
यहाँ त यहाँ बादल पठाएको आहा
ओ my God, हेर्नु साथीहरू कतिको रमाइलो झोरको डाँडाबाट देखिएको दृश्य। यो चाहिँ हामी चाहिँ काठमाडौँ भ्यालीको हेर्नु है।
पुरै कोखा भएको।
बल्ल 23 तर फेरि कच्ची सर्टकट हो नि बाबा।
तिम्रो त सर्टकट उसको बाटो पर्छ कि त्यो के अरे माथि उसको बाटो आयो तिरी।
कस ल हेर्नु साथीहरू, भक्तालुजनहरू चाहिँ दर्शन गरेर फर्किनु भएको छ। हामी चाहिँ बल्ल दर्शन गरेर जाँदैछौँ। यो पार्किङ नै हो, अब पार्किङ सुरु भयो। ठुलो छ रोड, अब जता दोहोरो पार्किङ छ पुरै।
तल कहाँ गाडी।
अब यता जता खाली छ त्यता त्यतै, उता त राखिदिनु अब हुन्छ।
हाल्दै नि
नयाँ उता माथि छ कि
माथि मन्दिर कहाँ यो त झर्छ होला नि।
यतै रहन्छ।
मन्दिर कहाँ लिएर मन्दिर त्यही भनेर
हेर्नु है साथीहरू, पुरै दोहोरो पार्किङ छ। हामी चाहिँ पार्किङमा आइसक्यौँ। अब यहीँबाट तल झर्नुपर्छ मन्दिर जान। धेरै माथि नलानु के, ऊ तलपट्टि सक्यौँ।
हो त्यहाँ।
हेर्नु त पार्किङको भिड। ल साथीहरू, हामी चाहिँ यो बाहुडेश्वर महादेवको स्थानमा आइपुगिसक्यौँ। ल हेर्नु, दिउँसो अब हामी 11:30 बजे आउँदा पनि यति भिड छ भनेपछि बिहान त कति भिड थियो होला, हजुरहरू आफैले सोच्नुहोस्। ए म त हेर्दै नहेरेको। अनि ओह्राला त्यस स्ट्यान्ड त धन्न देखिहाल्नु रहेछ। है खै त धन्न देखिहाल्नु रहेछ। डबल स्ट्यान्ड लाउनु यस्तो ओह्राला अनि तारकेश्वर महादेव खै मलाई पनि थाहा भएन। यताबाट त अब माथि पुगिन्छ खै।
निकाल्नु
खै छाता किन निकाल्ने अहिले, पानी आएन।
हेलमेट त पर्दैन त्यहाँ माथि नै गर्नु पर्छ। धन्नै स्कुटी गएन भने धक्का लिएर
धन्न देख्नु रहेछ।
झ्याप्पै समातेको समातेर पुरा मुर्सिने।
हामी जस्तो भयो त आज स्कुटी नहालिन।